जनयुद्ध दिवसको अवसरमा सुदूरपश्चिमका दुई पालिकाले बिदा दिएका छन्। फागुन 1 गते जनयुद्ध सुरु भएको दिनको अवसरमा नेकपा माओवादी केन्द्रले मनाउँदै आएको जनयुद्ध दिवसको अवसरमा दार्चुलाको नौगाड गाउँपालिका र अछामको रामारोशन गाउँपालिकाले स्थानीय बिदा दिएका हुन्। नौगाड गाउँपालिकाले बुधबार एक सूचना जारी गर्दै फागुन 1 गते बिदा दिएको जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत पुष्कर सिंह धामीद्वारा हस्ताक्षरित सूचनामा बुधबार बसेको बैठकले पालिकाभर बिहिबार बिदा दिने निर्णय गरेको उल्लेख छ। बिदाका दिन नौगाड गाउँपालिकाको कार्यालय र अन्तर्गतका कार्यालयहरू तथा शैक्षिक संस्थाहरू सार्वजनिक बिदा दिने उल्लेख छ। यस्तै रामारोशन गाउँपालिकाले पनि एक सूचना जारी गर्दै फागुन 1 गते जनयुद्ध दिवसको दिन बिदा दिने निर्णय गरेको हो। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दीपक खनालद्वारा जारी सूचनामा माघ 27 गते बसेको बैठकबाट बिदा दिने निर्णय भएको उल्लेख छ। सूचनामा फागुन 1 गते गाउँपालिकाको वडा नम्बर 3 को मुजा बगरमा शहीद परिवार सम्मान तथा वृहत सांस्कृतिक कार्यक्रम आयोजना गरिने जनाएको छ। माओवादीले 2052 फागुन 1 गते सशस्त्र युद्ध सुरु भएको थियो। युद्धका क्रममा राज्य र माओवादी पक्षबाट हजारौंका मृत्यु र घाइते भएका थिए, केही अझै बेपत्ता छन्। सोही जनयुद्धको जगमा गणतन्त्र स्थापित भएको माओवादीको दावी छ। सोही दिनको सम्झनामा यसअघि सरकारले देशभर सार्वजनिक बिदा दिएर पहिलो पटक 2079 सालमा जनयुद्ध दिवस मनाएको थिए पनि सर्वोच्च अदालतले बिदा खारेज गरेको छ। बिदा खारेज गरिएको भए पनि सुदूरपश्चिमका दुई पालिका सहित देशभरका केही पालिकाले आज बिदा दिएका छन्।